कस्तो कसले बोल्न लगायो भन्नाले हिजोका दिनमा त्यो मिडियामा पनि हजुरहरूले बोल्न लगाइसकेको थियो मलाई। म बोल्न लगाएर बोल्ने, नबोल्न लगाएर नबोल्ने आमा हो र म चाहिँ। आजका दिनसम्म को थियो र मलाई गाइडेन्स गर्ने? म आफै हो भनिरहेको छु बारम्बार। म मेरो छोराको लागि म आफै हो, छोरा मेरो लागि मात्रै हो, मैले बारम्बार पनि भनेको छु हजुरहरूलाई। एउटा कुरा यति विचार गर्छु कि म आफू बिजी हुनाले दिनभरि एउटा छोरालाई एडभाइस दिन गर्न नसकेर मैले भर्खर भिडियो राखेको छु, सकिनँ, किनभने बोलिहालेँ, कुन मुखले बोल्ने, बच्चै भए पनि एउटा आमाले रिग्रेट फिल गरिसकिन्, कुन मुखले बोल्ने बच्चासँग म हो नि। मैले भने त मैले क्लिपको भरमा बोलेँ, त्यही क्लिपलाई हजुरहरूले पनि अरू हेर्छेन होला, हेर्छौ न एकचोटि सरसर्ती हजुरहरूले पनि त्यो क्लिपको भरमा बोलेँ। मलाई माया गर्ने बहानामा हजुरहरूले छोरालाई चाहिँ घाटसम्म पुर्याएछ। एउटी आमाको छोरा, एउटा एक्ली आमा, जो आमा त्यो छोरालाई नै सर्वस्व मानेर बसिरहेको आमाको छोरालाई त्यहाँसम्म पुर्याउँदा त्यो आमालाई कति असर गर्छ। हामीले त यसलाई माया गरेको छु, यसको पनि चित्त दुख्ला भन्ने कुरामा चाहिँ हजुरहरूले अलिकति त्यतातिर चाहिँ ध्यान दिइबक्सेन। अनि मैले अस्ति पनि त्यो सौन्दर्य प्रतियोगितापछि पनि विभिन्न मिडियाकर्मीहरूलाई सबैलाई मैले इन्टरभ्यू दिँदिनँ भनेर आफ्नो ठाउँमा बसिरहेको थिएँ। फेरि हिजोदेखि जुर्मुराउनु भयो हजुरहरू। मलाई कहिले पनि आवश्यक छैन मिडियामा जान, मैले केही पनि गरेको छैन देशको लागि योगदान। अनि हजुरहरूले फोन नम्बर कहाँबाट पाउनुहुन्छ, त्यही पनि मेरो पनि पाउनु भएको होइन, त्यो दिदीबहिनीहरूको फोन नम्बर पाएर दिदीबहिनीहरूलाई नै गर्सेको छ। त्यो चाहिँ अबदेखि नगर्सेला, किनभने हामी मिडियामा जान लायक मैले केही पनि गरेकै छैन। के चाहिँ गरेको छु? मिडिया जाने भनेको त देशको लागि के गर्यो, जसको देशमा देशप्रति योगदान छ, जसले सामाजिक दायित्व बोकेको छ, त्यस्तो व्यक्ति पो जाने हो त। मिडियामा म जानलाई मसँग के छ एजेन्डा देशको? प्लिज मलाई अब चाहिँ त्यो चाहिँ दुःख नदिसेला हजुरहरूले। मैले त पहिल्यै पनि भनेको छु, बच्चाहरू आफ्नो गरिखाएको छ, म चाहिँ यसरी बस्छु, म चाहिँ बानेश्वरै बस्छु, म यो गरिरहेको छु, अहिले यो बिजनेसमा हात हालिरहेको छु, टाढा हुन्छ, आउजाउ टाढा हुन्छ, भर्खर त बच्चा यस्तो गर्दैछ, बच्चा पनि मामा घरमा, म पनि मामा घरमा बस्दाखेरि यस्तो हुन्छ उस्तो हुन्छ, पहिल्यै पनि भनेको छु हजुरहरूलाई। अन्तिम रिक्वेस्ट मेरो फेरि पनि, मलाई माया गर्ने बहानामा मेरो छोरालाई चाहिँ कहिले पनि त्यस्तो नभनिदिसेला। आज पनि सकि नसकी म दिनभरिको धपेडी, त्यो मलाई विभिन्न व्यक्तिहरूप्रति आरोप लगाएर उहाँहरूको परिवारप्रति पर्न गएको असरलाई पनि म यहीँबाट क्षमा माग्न चाहन्छु र म कानुनी प्रक्रियामा छँदैछु। मलाई विभिन्न व्यक्तिसँग जोडेर उहाँहरू व्यक्तिप्रति असर पर्न गएको ती फोटाहरूले विभिन्न फोटाहरू राखेर जोडेर विभिन्न नानाथरी बहानामा मलाई सिम्प्याथी दिएर मेरो छोरालाई डोमिनेट गर्ने बहानामा विभिन्न आरोप लगाइसकेको छ। म त्यो फोटाप्रति चाहिँ म आफू साइबर क्राइमको लागि चाहिँ अहिले कानुनी प्रक्रियामा पनि छु। ढिलो होला तर मैले चाहिँ त्यो रिजल्ट ल्याउँछु नै। यही टिकटक मार्फत भन्छु कि यी व्यक्तिहरूले मलाई चाहिँ गिराउन खोजे, यी व्यक्तिहरूको फोटो राखेर यी व्यक्तिहरूलाई पर्न गएको असरप्रति पनि क्षमा चाहन्छु भनेर जुन दिन मैले कटघरामा उहाँहरूलाई उभ्याउँछु त्यो दिन पनि हजुरहरूमाझ आउने नै छु म चाहिँ। अब सबैजनालाई मैले त्यति मात्रै भन्न आएको, सकि नसकी म आफूलाई पनि सन्चो छैन, हजुरहरूलाई थाहा नै छ म कति दिनदेखि बिरामी पनि छु, त्यो हजुरहरूलाई थाहा नै छ। त्यही भएर मैले यति भन्नुपर्छ। मलाई रिग्रेट फिल हिजै पनि भइरहेको थियो, भन्न सकिनँ। हिजो पनि भिडियो बनाउँछु भन्दा भन्दै म आफै पनि बिरामी छु, कति दिन कति धपेडी परिरहेको छु, त्यसमा चाहिँ मैले भिडियो बनाउन भ्याएको थिइनँ। बिहान पनि मैले यो कुरा गर्न भ्याइनँ किनभने म मेडिकलमा धाइरहेको छु। अनि यता ती व्यक्तिहरूले जुन व्यक्तिहरूले मलाई आक्षेप लगाउनु भएको छ नि विभिन्न फोटोहरू जोडेर जिन्दगीमा विभिन्न व्यक्तिसँग मेरो जिन्दगीलाई मेरो क्यारेक्टरलाई जोड्नु भएको छ, त्यो कुराहरू म बिस्तारै सल्टाइसकेपछि हजुरहरू माझ नै म देखाउने छु, हजुरहरू माझ नै उभ्याउने छु। उहाँहरू व्यक्तिप्रति पर्न गएको असरलाई, उहाँहरू व्यक्तिको घरमा पर्न गएको असरलाई चाहिँ म यहीँबाट माफी माग्न चाहन्छु। हजुरहरू धैर्य गरिदिनु होला, हजुरहरूको साथमा म छु। किनभने हजुरहरूले राखे हजुरहरूको फोटो भएको कुराहरू चाहिँ त्यो प्रति परेको असर मैले गर्दा मैले मेरो फोटोहरू जोडेर हजुरहरूसँग गरेको कुकार्यको रिजल्ट म तुरुन्तै ल्याउने छु। हजुरहरू पनि मलाई त्यो समयमा साथ दिनुहोला भन्ने चाहिँ उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु यहाँबाट। र अबका दिनमा चाहिँ हिजोको कुरालाई लिएर मेरो छोरालाई चाहिँ कहिले पनि नगिराइदिसेला प्लिज। छोरालाई पनि आफ्नो ठाउँमा हजुरहरू छोराकै मान्छे हो, मेरो मान्छे होइन। किनभने मलाई चिन्ने भनेको हजुरहरू छोरा हो। त्यही भएर मलाई चाहिँ माया गर्ने बामा मेरो छोरालाई चाहिँ नगिराइदिसेला। बरु मलाई जति गिराउन मन छ गिराइसेला, मलाई केही पनि फरक पर्दैन, मैले सबै पचाएर आएको छु। तर अहिलेको जेनेरेसनको बच्चाहरूलाई अलिक गाह्रो हुन्छ। त्यो कुराले गर्दा मेरो छोराले कुनै बाटो रोज्यो भने भोलिको दिनमा, किनभने म जस्तो अभागी आमा कोही पनि हुन सक्ने छैन। एक त म अभागी नै छु, त्यसमा पनि मेरो छोरालाई म गुमाउन चाहन्न, मेरो छोरालाई मानसिक दिन चाहन्न। उसले के कुरा भन्न खोजेको थियो, के कुरा खोजेको थियो, के कुरा पर्न गएको हो, त्यो कुरा नबुझेर मैले क्लिपलाई आधारले चाहिँ यो कुरालाई चाहिँ उसलाई चाहिँ गाली गर्ने काम नगर्दिनुहोस् होला। जति गर्छ मलाई गर्छ, म थेक्छु।